2,51,34,540 रुपैयाँको लागतमा तयार भएको म्याग्दीको कोतखोला तेस्रो खानेपानी तथा सरसफाई योजनाबाट 330 भन्दा बढी घरधुरी लाभान्वित भएका छन्। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनाको 78,99,814 रुपैयाँ नगद र भारतीय दूतावासले 75,70,000 रुपैयाँ बराबरको निर्माण सामग्रीबाट निर्माण भएको आयोजनामा उपभोक्ताले 1,06,64,726 रुपैयाँ बराबरको श्रम तथा नगद लगानी गरेका छन्।
यसमा पहिला इस्टिमेट गर्दाखेरि 338 घर धुरीलाई चाहिँ निर्माण गर्ने भनिएको र अहिले चाहिँ गर्ने बेलामा 303 एक घर एक धारा, 9वटा धारा चाहिँ 30 घरको लागि 9वटा धारा गरेर 333 घर धुरीमा चाहिँ यो खानेपानीको धारा उपलब्ध गराइएको छ।
2,67,00,000 रुपैयाँ लागत अनुमान गरे पनि कम लगानीमा काम सकिएको हो। काफलडाँडामा 30 घरलाई 9वटा सार्वजनिक धारा र ताकममा 300 निजी धारा जडान गरेर खानेपानी वितरण गरिएको छ। प्रति घर 100 दिनका दरले 95 लाख रुपैयाँ बराबरको श्रमदान गरेका उपभोक्ताले 11,77,000 नगद समेत लगानी गरेका छन्।
धारा पहिला पानी खान तल धारामा जानु पर्थ्यो, अहिले चाहिँ पानी खान घरमै बाल्टी बोकेर खान पाइएको छ। अब आफ्नो घरमा यसो खोलिदिए पानी आएको छ।
मालिका गाउँपालिकाको जुग्जा र धौलागिरीको सीमामा पर्ने कोटखोला, देउबुजा र हट्टीमूलको मुहानबाट प्रति सेकेन्ड 4 लिटरका दरले पानी आपूर्ति गरिएको छ। आयोजनाको दिगो सञ्चालन र उपभोक्ताको सुविधाको लागि मिटरसहितको निजी धारा जडान गरिएको हो। 13वटा रिजर्भ ट्याङ्कीबाट खानेपानी वितरण गरिएको छ।
पानी एकदमै शुद्धिकरण गरिएको छ। पानी चाहिँ 90 सेन्टिमिटर तल गहिराइमा भएको भएर पानी जाडो सिजनमा मूलको पानी जस्तै तातो हुन्छ भने गर्मी सिजनमा फेरि एकदमै चिसो शुद्ध पानी पिउन पाइएको छ। यही नै हामीलाई चाहिँ एकदमै खुसीको अनुभूति गरेका छौँ।
घर घरमा खानेपानी आउन थालेपछि धाराबाट गाग्री, ग्यालिन, बाल्टीबाट खानेपानी ओसार्नुपर्ने बाध्यता हटेको छ। समयको बचत र सरसफाइमा सहयोग पुगेको छ। आयोजनाको दिगो प्रयोग र सञ्चालनमा उपभोक्ता आफै सक्रिय र सचेत पनि बनेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।